यज्ञको तयारी हुन्छ, सबै यज्ञको तयारी भएपछि सबै भएपछि अनि दिष्ट्यामे निर्जिता विघ्न दिष्ट्यामे पूजितं कुलम, अब सबै कुराहरू भयो। अब हजुरले आज्ञा गर्नुहोस्। अनि त्यस पछाडि तस्य तद्वचनं श्रुत्वा ऋषिमध्ये नराधिपः वाक्यं वाक्य वेदां श्रेष्ठः प्रत्युवाच महीपतिम्। अब हजुरले आज्ञा दिनुहोस्, अब मैले के गर्नुपर्दछ त, कति बेला गरौँ के गरौँ भन्दाखेरि अब यहाँ दशरथजी महाराजले एउटै शब्दले सबैलाई एकदम भाव विभोर बनाइदिनु भयो। के भन्नुभयो भन्दा त्यो प्रतिग्रह भनेको दान के हुन्छ, दाताको वशमा हुन्छ। दान भनेको दाताले जति बेला दिन्छ जसरी दिन्छ, हामी त दान लिने हो, त्यसबाट दान दिनेवाला नै माथि हो। त्यस कारणले गर्दा अब हजुरले जति बेला गर्नु भन्नुहुन्छ, जहाँ आउनु भन्नुहुन्छ, जे भन्नुहुन्छ त्यही मान्न तयारी छु भनेर यस्ता प्रकारले भन्नुभयो। प्रतिग्रहो दातृवशः श्रुतमेतन्मया पुरा यथा वक्ष्यसि धर्मज्ञ तत्करिष्यामहे वयम्। यस्तै हजुरले जस्तो भन्नुहुन्छ त्यस्तै मान्न तयारी छ। हुन त कतिले भन्नुहुन्छ छोरी पक्षका हामी भटेका होइन, उता उहाँहरूले जे भन्नुहुन्छ त्यो मान्नुपर्छ भन्दा यहाँ के भन्नुभयो, जो दाता हो दाता हो ठुलो, अथवा त्यो दान भनेको दाताको अधीनमा हुन्छ। दान भनेको कन्यादान हो, त्यो कन्यादान दिने हजुर हुनुहुन्छ, त्यसबाट हजुरले जे जे भन्नुहुन्छ त्यही हुन्छ, हामीले भनेको हुन्न, तपाईँले भनेको जति हुन्छ भनेर दशरथजी महाराजले भन्नुभयो। भनेपछि अत्यन्त प्रसन्न हुनुभयो। अनि त्यस्तो यशस्यम त्यो धर्मिष्ठ वचनलाई यशले युक्त भएको सत्य वचनलाई सुनिसकेपछि विदेहाधिपति विदेह देशका राजा जनकजी महाराज पनि अत्यन्त आश्चर्यचकित हुनुभयो। अनि मुनिगणहरू परस्पर जम्मा भइसकेपछि सबै अब विधानहरू गर्न लाग्यो। सब ठिकठाक हुन्छ विवाहको, आज तयारी नै राखौँ, अगाडि भइसकेको छ। त्यसबाट आज यहीँ विश्राम गरौँ।